22 घण्टाको महायुद्ध, ब्राजिलको बस्तीमा 132 लास खस्दा संसार स्तब्ध। नमस्ते साथीहरू, एउटै सहरमा 22 घण्टासम्म युद्ध चल्छ र 132 जनाको लास खस्छ। यो कुनै सिनेमाको कथा होइन, ब्राजिलको रियो दी जेनेरियोमा भएको वास्तविक घटना हो। आखिर किन ब्राजिल सरकार यी सुकुम्बासी बस्तीलाई जरैदेखि उखल्न चाहन्छ? आज हामी यस ब्लडी अपरेसनको विषयमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अक्टोबर 2025मा ब्राजिल सरकारले एउटा ठूलो निर्णय गर्यो, अपरेसन कन्टेनमेन्ट। लक्ष्य थियो सहरका भिरालो पहाडमा रहेका सुकुम्बासी बस्तीबाट अपराधीहरूलाई सफा गर्ने। 2500 सशस्त्र प्रहरी, हेलिकप्टर र बख्तरबन्द गाडीहरू बस्ती छिरे। 22 घण्टासम्म लगातार मुख्य मुख्यालय थियो। गोली चल्यो, नतिजा 132 जनाको मृत्यु भयो। सरकार भन्छ हामीले अपराधी मार्यो, तर मानव अधिकारवादी भन्छन् यो राज्यले गरेको नरसंहार हो। अब प्रश्न उठ्छ, प्रहरी किन यति ठुलो तयारीका साथ भित्र पस्यो? यो सुकुम्बासी बस्ती रेड कमान्ड नामक खतरनाक ग्याङको अचम्मको कुरा के छ भने यी ग्याङहरूले प्रहरीमाथि बम खसाल्नका लागि आधुनिक ड्रोनहरू प्रयोग गर्न थालेका थिए। प्रहरी ती ड्रोन ल्याबहरू नष्ट गर्न चाहन्थ्यो। त्यहाँबाट प्रहरीले 93वटा अत्याधुनिक राइफलहरू बरामद गर्यो, जुन अन्तर्राष्ट्रिय स्तरमा तस्करी गरेर ल्याएका थिए। सरकारले यी सुकुम्बासी बस्तीलाई किन पूर्ण रूपमा हटाउन वा नियन्त्रण गर्न खोजिएको छ त? यसका केही गम्भीर कारणहरू छन्। यी बस्तीहरूमा ब्राजिल सरकारको नियम चल्दैन। त्यहाँ ग्याङहरूले आफ्नै नियम चलाउँछन्, जस्तै बिजुली, इन्टरनेट र सुरक्षा सबै उनीहरूकै नियन्त्रणमा हुन्छ। यसलाई स्टेट विदिन अ स्टेट भनिन्छ। पर्यटन र छवि। रियो एउटा पर्यटकीय सहर हो। पहाडका यी अव्यवस्थित बस्तीहरूले सहरको छवि बिगारेको सरकारको बुझाइ छ। र प्रहरीको पहुँच। यी बस्तीका गल्लीहरू यति साँगुरा छन् कि त्यहाँ प्रहरीका गाडीहरू छिर्नै सक्दैनन्। सरकार त्यहाँ ठुला बाटाहरू बनाएर प्रहरीको पहुँच बढाउन चाहन्छ। 22 घण्टाको त्यो युद्धले 132 परिवारलाई कहिल्यै निको नहुने घाउ दियो। सरकारले अपराध रोक्न खोजेको दाबी गरे पनि मानव अधिकारवादीहरूले यसलाई नरसंहारको संज्ञा दिएका छन्। नेपालमा बालेन सरकारले सुकुम्बासी बस्तीहरू हटाउनु ठिक या बेठिक? साथीहरू, तपाईँ आफ्नो विचार तल कमेन्टमा लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।